उनीहरूले दुई चारजनालाई मुद्दा चलाउँदैमा चाहिँ अब चाहिँ के के न भयो, अब चाहिँ सुशासन आयो। अब अस्तिसम्म चाहिँ सुशासन कुशासन थियो, फेरि दुई दिनपछि चाहिँ सुशासन आउने भन्ने कुरो पनि होइन नि त्यसरी त। किनभने महराजी त आजको मान्छे त होइन र प्रचण्डजीको एकदम सबैभन्दा पार्टीमा चाहिँ विश्वासिलो पात्र चाहिँ महरा नै हुन्। अब उनलाई त एउटा बाध्यता, उनलाई त बचाइसकेका थिए, फेरि बच्न चाहिँ गाह्रो भयो, फेरि के त्यहाँ मिलेन पनि, त्यहाँबाट चाहिँ फेरि अब उनलाई पनि फेरि आदेश, एउटा कारण त त्यो पनि पर्यो कि यो उनलाई पनि त्यो सुशासनको नाम बेचेर चाहिँ फेरि चुनाव जित्नु छ, यो के अरे राष्ट्रिय
रासोपा रवि लामिछाने।
रासोपालाई रवि लामिछानेलाई नै परेको छ। त्यसकारण गृहमन्त्री भएको बेलामा त्यस्ता दुई चारवटा केसहरू पछि चाहिँ उल्लेख गर्न लायकका केसहरू चाहिँ तयार पार्न पायो भनेदेखि चुनावमा प्रचारको लागि सामग्री हुन्छ। त्यस हुनाले उनले पनि त्यो अलिकति कोसिस गरेकै होला। त्यताबाट चाहिँ महराजीलाई अलिकति समस्या भयो, किनभने गृहमन्त्री बनाइसकेपछि फेरि यो चाहिँ नगर भन्न पनि मिलेन, फेरि त्यही कुरा भन्दैलान् भन्ने डर हुने भयो प्रचण्डलाई पनि। त्यसकारण उनले त यसलाई त स्वीकार्य गर्नु परिहाल्यो, शिरोधार्य गर्नु पर्यो। अहिले उनी महरालाई लगाउन चाहँदैन थिए, त्यो कुरा त पुष्टि भयो नि त। पहिले किन त्यही मान्छेलाई मुद्दा लागेन, नयाँ प्रमाण केही पनि नभइकन फेरि चाहिँ मुद्दा किन लाग्यो भन्दाखेरि त पहिले उनले लगाउन नचाहेकै भन्ने बुझिन्छ। पछिल्लो चरणमा चाहिँ उनलाई अलिकति धर्म सङ्कट पर्यो, किनभने आफूले गृहमन्त्री भनेर बनाउने, गृहमन्त्रीले चाहिँ अब जाँचबुझ गर्नुपर्छ भनेर आदेशै दिन नपाउने कस्तो गृहमन्त्री भएर बस्थ्यो त। त्यस हुनाले चाहिँ यो चाहिँ जुन काण्डहरू भएका छन् यी सुनियोजित छन्, सकेसम्म बचाउने कोसिस भएको छ। तर अब त्यो केही नलागेपछि र चाहिँ फेरि सत्तामा भएको फेरबदलमा चाहिँ अर्को अर्को पात्रहरू आएको हुनाले उनीहरूलाई अप्ठ्यारो पनि परेर यो कुराहरू भएको जस्तो देखिन्छ।
कतिपय मान्छेहरूले महराको धरपकडलाई चाहेको भए प्रचण्डले बचाउन पनि सक्थे, तर चाहेनन्, किनभने ठुलो घोप्लाबाजी, महरा र प्रचण्ड बीचको लेनदेनको ठुलो घोप्लाबाजीमा महरा जोडिएको हुनाले प्रचण्डले त्यो असुलीका लागि पनि यो गरेका छन् भन्ने खालको तर्क पनि मान्छेहरूले गरे। यो मनगणन्ते तर्क हो कि उहाँहरूको निकटता, हिजोको निकटता सबै कुरा हेर्दा यो हुन पनि सक्छ? तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब त्यो तथ्य प्रमाणहरू बाहिर आएका छैनन्, नआइकन कुनै कसैलाई त्यस्तो दोषारोपण गर्नु चाहिँ अपरिपक्वतै हुन्छ, पूर्वाग्रह राखेर बोले जस्तो हुन्छ। त्यसकारण यस्ता खालका घटनाहरू घटिरहने यो व्यवस्थाभित्र यो घटिरहेका छन् र भविष्यमा पनि घट्दै जानेछन्। अब उनीहरूको बिचको चाहिँ हिसाब किताब नमिलेर कति हो र रवि लामिछानेसँग नमिलेको कति हो त्यो चाहिँ बिस्तारै थाहा हुँदै जाला।
जस्तो हिजो अरुण चौधरीको विषयमा पनि त्यस्तै कुरा उठेको थियो। बसन्त चौधरीले प्रचण्डको ठुलो रकम लगेर फोनै उठाउन छोडेपछि असुलीका लागि अरुण चौधरीलाई पक्राउ गरे भनेर दुर्गा प्रसाईले त्यो प्रचण्डको रकमको मूल्यसहित कति रकम हो भन्ने सम्मको तथ्याङ्कसहित उनले सार्वजनिक गरिदिएका थिए। पछि त्यसको खण्डन प्रचण्डले गरेको देखिएन। अहिले पनि कतिपय मान्छेहरूले यो भनेको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। तर समग्रमा प्रचण्डमाथि पनि त नैतिक प्रश्न हो। आफ्नै पार्टीका उपाध्यक्ष, आफ्नै पार्टीको पूर्व कमान्डर, उपराष्ट्रपति, उनका छोराछोरी, अहिलेका अर्थमन्त्री उनका भाइ आदि इत्यादि सबै नै तस्करीमा जोडिएको भनेर बाहिर चर्चा आइरहँदा प्रचण्ड मात्रै चोखा छन्, यो प्रचण्डलाई केही पनि थाहा छैन, प्रचण्डलाई बिना जानकारी यी तस्करीहरू हुन्थे, अहिलेसम्मको जति धन्दा भयो पार्टीभित्रका नेताहरूबाट त्यो कुरामा प्रचण्ड अनभिज्ञ छन् भन्ने कुरा मान्न सकिन्छ र सीपीजी?
मान्न सकिँदैन।
तर प्रचण्ड त ओभानै हुनुहुन्छ त अहिलेसम्म।
होइन, ओभानो त अब नपर्दासम्म ओभानो हुने हो। भोलि अर्को सत्ता परिवर्तन भयो भने अनि फेरि चाहिँ उनीमाथि पनि त्यस्ता आरोपहरू बल्झिन, फेरि आरोपहरू चाहिँ पुष्टि हुन बेर लाग्दैन। किनभने अहिले चाहिँ आफै प्रधानमन्त्री भएको हुनाले उनले त अब आफ्नै विरुद्ध त केही हुन दिने कुरा भएन, त्यसलाई उनले कन्ट्रोल गरेका छन्। तर भोलि गएर सत्ता परिवर्तन भयो, अब उनीहरूको अन्तर्विरोधमा चाहिँ एउटा उचाइ त्यसले हासिल गर्यो भनेदेखि त्यस्तो काण्डहरू प्रचण्डमै घट्दैनन् भन्न चाहिँ सकिँदैन। किनभने उपाध्यक्षसम्म त्यहाँ भइसकेपछि त्यहाँ केही थाहै थिएन प्रचण्डजीलाई, महाराजको गतिविधि केही पनि अननोन थिए उनी।
त्यो विषयमा भन्ने त कुरो हुनै सक्ने कुरा भएन, किनभने 20औं वर्ष 30औं वर्ष चाहिँ सँगसँगै बसेर फेरि सत्तामा हुँदाखेरि पनि उनीहरू हालीमुहाली गरिराखेकै हुन्। त्यस हुनाले त्यो चाहिँ सम्भव छैन। उनलाई थाहा थियो कति, उनले त्यसलाई ढाकछोप गर्न खोजेको जस्तो बुझिन्छ, तर अब ढाकछोप गर्नै नमिल्ने अवस्थामा गइसकेपछि अब त्यो उजागर भयो।
अहिले प्रचण्डले कसलाई थुने, गृहमन्त्रीले कसलाई धरपकड गरे, यो कुन कित्ताको कस्तो खालको सरकार हो भन्ने भन्दा पनि त्योभन्दा पनि ठुलो कुरा राजनीतिक रूपमा नेपाल कहाँ आइपुग्यो, कुन अवस्थामा छ भन्ने कुरा अहिलेको कुरा महत्त्वपूर्ण कुरा होला। बताइदिनुहोस् त, राजनीतिक रूपमा नेपाल अहिले कस्तो ठाउँमा आइपुग्यो तपाईँको दृष्टिमा?
अब नेपाल चाहिँ चरम सङ्कटको अवस्थामा छ अहिले। यो व्यवस्थाले एउटा सिर्जना गरेको जुन सङ्कट हो त्यो सङ्कट हल भइरहेको छैन, त्यो चाहिँ अझ बढ्दै बढ्दै गएको छ। र यही बेलामा चाहिँ विदेशी राष्ट्रहरूले चाहिँ के गरेका छन् भनेदेखि यहाँ हस्तक्षेप बढाएका छन्, शक्ति राष्ट्रहरूले हस्तक्षेपहरू बढाएका छन् र नेपाललाई कठपुतली बनाउन खोजिराखेका छन्। एक प्रकारले कठपुतली सरकारहरू बनिरहेका छन्, किनभने विदेशी शक्तिको सहयोग बिना चाहिँ नेपालमा सरकार बन्छ भन्ने अब मान्छेले पत्याउनै छोड्यो। अब त्यो आम नेपाली जनताले पनि त्यही बुझ्न थाले, अहिले सरकार बन्यो भने कसले बनाइदिएछ भनेर सोध्छन् मान्छे, चिनले बनायो कि भारतले बनायो कि अमेरिकाले, त्यही त कठपुतली कसको कठपुतली हो भन्ने चर्चा छ।
अहिले त्यही त छ, यो कसको कठपुतली हो भन्ने चर्चा छ अहिले।
वास्तवमा जुन कुरा तथ्य हो त्यो त बारम्बार त्यही कुरो दोहोरिएपछि जनताले पनि थाहा नपाउने कुरा भएन। त्यसकारण अहिले कठपुतली सरकार छ, विदेशीहरूले चाहिँ खेलौना बनाएका छन्। नेपाल आर्थिक रूपले चाहिँ हामीलाई प्रकृतिले चाहिँ पर्याप्त चिजहरू दिएको हो, सम्पन्न राष्ट्र हुनुपर्ने देश हो यो, तर त्यो सबै चाहिँ कठपुतली भइसकेपछि जम्मै विदेशीहरूले लुटेका छन्, जति लुटे पनि भएको छ। त्यसकारण चाहिँ अब यो देशको त अब भविष्य नै के हुने हो भन्ने चाहिँ प्रश्न चिन्ह खडा हुने गरेको छ। अब देशै रहने हो कि नरहने हो, किनभने चीन र भारतको अहिले अन्तर्विरोध पुरै अलिकति चर्केको छ। त्यो अवस्थामा चाहिँ अब स्वतन्त्रता यसको चाहिँ भन्ने गरिएको सार्वभौमिकता पनि रहने हो कि नरहने हो भन्ने चाहिँ सङ्कटबाट देश गुज्रिरहेको छ। त्यसकारण हरेकले सोच्नुपर्ने बेला आइसकेको छ। अब धेरै ढिलो हुन्छ, अब सोच्न सकिएन र यही संसदीय व्यवस्थाको डम्फु बजाएर हिँड्ने, जति असफल भए पनि त्यसलाई असफल नभनिदिने, अब यसबाट हुन्छ भनेर भन्ने, यो नेताबाट भएन अब अर्को नेताबाट हुन्छ भनेर पक्ने बेला अब छैन। त्यसकारण यो सङ्कट चाहिँ एउटा ठुलै क्रान्ति आन्दोलनले मात्रै यो सङ्कटलाई हल गर्न सक्छ, ठुलै परिवर्तनले मात्रै, यहीँभित्रको सुधारले, व्यक्ति परिवर्तनले यो समस्या हल हुन सक्दैन।
अहिले यो कसको कठपुतली हो यो सरकार?
अब अहिले चाहिँ केही समय अगाडि त एमसिसी जसरी पारित गरे त्यो चाहिँ अमेरिकाकोतिर गयो जस्तो, कित्ता चेन्ज गरे जस्तो देखिन्थ्यो। यहाँका सबै पार्टीहरू सल्लाहले अमेरिकातिर गए र चाहिँ अब अहिले चाहिँ चर्चा के आउँछ भनेदेखि चीन चाहिँ भूमिकाविहीन जस्तो, चीनको कुनै डिप्लोमेसीमा चीन चाहिँ असफल भएको जस्तो देखियो। 2-3 वर्षमा उसको कुनै भूमिकै रहेन, तमासे जस्तो बन्यो। अहिले आएर चाहिँ चीनले पनि भूमिका खेल्यो थोरै भन्ने चर्चा छ। अब अलिकति डिप्लोमेसीमा अगाडि बढ्यो चीन र अहिले प्रचण्डलाई ल्याउनमा चाहिँ अलिकति उसको चीनको नै भूमिका रहेको छ भन्ने कुराहरू चर्चामा आइरहेछ। त्यो हुन पनि सक्छ।
समग्रमा यो तानातानको कठपुतली भयो अहिले त्यसो भए होइन?
कठपुतली भयो,
कसले कता लगिदिने, कसले कता लगिदिने,
त्यही हो,
त्यस्तो खालको स्थिति हो अहिलेको।
हो त्यही हो।
झुम्राका पुतली भए प्रचण्ड।
प्रचण्ड मात्रै होइन, देउवाको पनि त्यही हो, ओलीको पनि त्यही हो।
तपाईँले भन्नुभयो एउटा आमूल परिवर्तनकारी आवश्यक छ, यो अहिलेको संसदीय असफल संसदीय डम्फु बजाएर चाहिँ देशले निकास पाउने स्थिति पनि छैन र सरकार कठपुतली जुम्राको पुतली हो, तानातानमा छ भनेर तपाईँले भन्दै गर्दा आमूल परिवर्तनकारी आन्दोलन सङ्गठित हुन त सकेको छैन, तपाईँहरू पनि असफल हुनुहुन्छ। यो यस्तो खालको आवश्यकता, परिस्थितिको अनुकूलता सबै कुरा हुँदा हुँदै पनि परिवर्तनकारी आन्दोलन किन सङ्गठित भएन भन्ने तपाईँहरूमाथि पनि प्रश्न हुन सक्छ। यो बताइदिनुहोस् त, अब कसरी यो सङ्गठित हुन्छ, अहिले किन हुन सकिरहेको छैन?
अब क्रान्तिको लागि क्रान्तिकारी परिस्थिति विद्यमान हुनुपर्छ। हाम्रो इच्छाले मात्रै क्रान्ति हुने होइन।
अहिले त एकदम उर्वर समय होला नि त आन्दोलन क्रान्तिका लागि।
अब
मिटर ब्याज पीडित छन्, सहकारी पीडित छन्, आधारभूत वर्गको मान्छे त अहिले घरमा सुत्न पाउन छोडो, मान्छे सडकमा छ।
त्यो सबै त्यस हुनाले
आधारभूत मान्छे जो हो त्यो लाखौँ मान्छे सडकमा छ अहिले। यस्तो बेला पनि परिस्थिति अनुकूल हुँदैन र सीपीजी?
अब त्यो चाहिँ के भने वस्तुगत रूपमा त त्यो ठिकै हो, किनभनेदेखि सङ्कटग्रस्त भएको छ, सबै पीडित छन्, सबैलाई समस्या छ, समस्याको हल मान्छेले खोजिराखेका छन्। तर अहिले कस्तो ठाउँमा हामी उभिएका छौँ भनेदेखि जनताले हेरेका छन्, मूल्याङ्कन गरेका छन् राजनीतिक पार्टीहरूको विचारको दृष्टिले, यो परिस्थितिको मूल्याङ्कनको हिसाबले, सबै हिसाबले चाहिँ हाम्रो पार्टीलाई जनताले ठिकै राम्रै मानेको छ। तपाईँले भनेको कुराहरू सही नै हुन्, तपाईँले भनेको कुरा सही साबित पनि भएको छ, सबै कुरा छ, तर तपाईँहरूसँग शक्ति छैन भन्छ। कुरा नै त्यही हो। अब हामी इच्छा चाहना चाहिँ राख्छौँ परिवर्तन हुनुपर्छ भनेर, तर यति हामीसँग जति शक्ति छ त्यो शक्तिले मात्रै त्यो परिवर्तन ल्याउन सक्ने हैसियत राख्दैन, त्योभन्दा धेरै शक्ति चाहिन्छ। अहिले त क्रान्तिकारी आन्दोलन व्यापक रूपले अगाडि बढेर यसमा दबाब सिर्जना गरेर त्यहाँबाट सत्ता परिवर्तन गर्नुपर्ने, त्यसको निम्ति त ठुलो शक्ति चाहिन्छ। त्यसको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल हुनुपर्यो, त्यो चाहिँ छैन। अब के भने शोषण उत्पीडन हुने बित्तिकै चाहिँ क्रान्ति भइहाल्ने भए पहिले क्रान्ति त अफ्रिकी देशहरूमा हुन्थ्यो, त्यहाँ सधैँभरिको सङ्कट छ। तर त्यहाँ त क्रान्ति सधैँ त हुँदैन, कहिलेकाहीँ हुन्छ, कैयौँ वर्षमा बल्ल एकपल्ट क्रान्ति हुन्छ। त्यस हुनाले नेपालमा पनि के भने अब त्यही किसिमको चाहिँ परिस्थिति भएको हुनाले अब एउटा त्यो कुरा भयो। दोस्रो कुरा के हो भने हामीमाथि जनताको आशा त छ, तर यिनीहरूले गरिहाल्छन् भन्ने उनीहरूलाई विश्वास पनि छैन। अब जब चाहिँ हामीले गरेको आन्दोलन सफल हुन्छ भन्ने कुरोको पुष्टि भयो भनेदेखि जनताको कमी हुँदैन, लाखौँ जनता उत्रिहाल्छन्। तर अहिले जनतालाई त्यो विश्वास भएकै छैन, नभइकन चाहिँ जनताहरू उत्रिँदैन। जनता
तपाईँहरूलाई किन विश्वास गरेनन् त? संसदीय राजनीतिको विरुद्धमा पनि हुनुहुन्छ, क्रान्तिकारी कार्यक्रम नीति सिद्धान्त पनि तपाईँहरूको छ। अहिले पनि माओवादी आन्दोलन, जनवादी आन्दोलन, साम्यवादसम्म जाने लक्ष्य, जनवादी व्यवस्था स्थापना गर्नुपर्छ भन्ने सम्मका बडो रोमाञ्चकारी क्रान्तिकारी कुरा पनि छन्। त्यस्तो हुँदा पनि मान्छेले किन विश्वास नगरेका तपाईँहरूलाई भन्ने प्रश्न छ, अलिकति बताइदिनुहोस् त, मान्छे किन विश्वास गर्दैनन्?
त्यो चाहिँ के हुनुपर्छ भने मान्छेले विश्वास कुन हदसम्म गर्न सक्नुपर्छ भने क्रान्ति हुनको निम्ति अब यो क्रान्तिकारी शक्तिको नेतृत्वमा क्रान्ति अब चाहिँ जितिन्छ भन्ने विश्वास हुनुपर्छ। अहिलेको जति भएको छ त्यसले त क्रान्तिकारी परिस्थिति त निर्माण गर्दै गएको छ दिनदिनै, त्यो कुरा त सत्य हो। तर के भने त्यति नै पर्याप्त चाहिँ हुँदैन। अब विभिन्न खालका पात्रहरू निस्केका छन्, तिनीहरूले भण्डाफोर गरेका छन्। अब संसदमा हामीले भण्डाफोर गर्न संसदमा जाने भन्ने कुरा अब हामी नै जानु नपर्ने हो, आफै आफै भण्डाफोर भइरहेछ, त्यो पनि भइरहेछ,
तपाईँहरूको काम अरूले नै गरिदिरहेछन्।
अरूले नै गरिदिरहेका छन्, भण्डाफोर पनि भएको छ। भण्डाफोरकै लागि भनेर त संसदमा जानुपर्ने आवश्यकता छैन। त्यसकारण चाहिँ के हो भनेदेखि जनतालाई त्यो परिवर्तन अब भइहाल्छ भन्ने पुरा विश्वास नभइकन जनता उत्रिहाल्दैन। कहिलेकाहीँ त्यस्तो परिपक्व परिस्थिति भयो भने सानो न्युले पनि विस्फोट हुन सक्छ, त्यो हुनसक्छ, हुँदैन भन्ने कुरा होइन, नेपालमा पनि हुनसक्छ। तर चाहिँ के भने अहिले चाहिँ भइसकेको स्थिति चाहिँ छैन।
अब परिस्थिति कता जान्छ? विशेष गरी अब तपाईँहरूको क्रान्तिकारी परिस्थिति निर्माण गर्नलाई सत्ताका जायज नाजायज भूमिकाहरूले पनि तपाईँहरूलाई बल पुर्याउँछ, बल त पुर्याएकै हुन्छ, सत्ताका भूमिकाले नै क्रान्तिलाई बल पुर्याएको हुन्छ। त्यस अर्थमा हेर्ने हो भने प्रचण्डले अब तपाईँहरू को अनुकूलता या अहिलेको सत्ता राजनीतिले तपाईँहरूको आन्दोलन अनुकूलताका के के कामहरू गर्न सक्छ, अब यसलाई कसरी हेर्दै हुनुहुन्छ?
अब प्रचण्डले त अब क्रान्तिको लागि अनुकूल, उनको क्रियाकलापले क्रान्तिको लागि अनुकूलतै थपिएको छ।
उनीप्रति अब संसदमा पनि विरोध भइरहेको छ, बाहिर पनि विरोध भइरहेको छ, जाने ठाउँ पनि छैन, त्यहीँभित्र चाहिँ घुमिराखेका छन्, घुम्नै पर्यो, त्यहाँभन्दा बाहिर जाने ठाउँ पनि छैन।
अब जाने ठाउँ पनि छैन,
विदेशी शक्तिको दलाल हो भन्ने कुरा पनि पुष्टि भइसकेको छ। यो सबै कुरा चाहिँ भएको छ। अब हामी आन्दोलनको तयारीमा पनि लागेका छौँ। मुख्य कुरा हाम्रो आत्मगत शक्ति कमजोर भएको हुनाले यो गर्न सकिएन। त्यसको निम्ति आत्मगत शक्ति कमजोर, आत्मगत शक्तिलाई त्यसलाई चाहिँ राम्रो गर्नको निम्ति के गर्नुपर्छ भने अहिले हामीले बुझेको चाहिँ कुरा अब हामीसँग स्रोत साधन छैन, नभएपछि के गर्नु पर्यो भने पार्टीको शक्ति बढाउनको निम्ति पार्टी एकतातिर गर्नु पर्यो। समान विचार राख्नेहरू छरिएर बसेका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनु पर्यो। यो कठिन काम हो। अब त्यसमा चाहिँ अब दुईटा पक्ष हामी एकताबद्ध पनि भयौँ होइन, जस्तो त्यतिखेर क्रान्तिकारी माओवादी र बहुमत दुईटा पक्ष चाहिँ हाम्रो पार्टी एकता भयो र अब मसालबाट विद्रोह गरेर आउने साथीहरू पनि एकतामा, उहाँहरूसँग पनि हाम्रो वार्ता चलिरहेको छ, त्यो एकता पनि हुन्छ। त्यसकारण क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। अब अहिले हामी चाहिँ लागेको चाहिँ के हो भनेदेखि अब पार्टी एकतामा आत्मगत शक्ति पनि बढाउँदै जाने, जति सकिन्छ आन्दोलन भण्डाफोरको कार्यक्रम पनि गर्दै जाने, यो दुइटै काम हामीले गरेर अगाडि बढ्नुपर्छ र यो तयारीको काम चाहिँ पहिला पुरा गर्नुपर्छ। अनि विस्फोट त यहाँ नेपालमा त कुनै ठुलो कुरै जस्तो छैन, विस्फोट जहाँबाट पनि हुन ठिक्क परेर बसिरहेको छ, हामीलाई प्रतीक्षा हाम्रो प्रतीक्षा गरेर बसिरहेको छ परिस्थिति। हामी नै तयार छिटो हुन नसकेर मात्रै हो, नत्र भने त्यो परिस्थिति चाहिँ तयार छ।
तपाईँले यसो भन्दै गर्दा परिस्थिति एकातिर त्यस्तो छ, ग्राउन्डको परिस्थिति तपाईँले भन्नुभयो, सत्ताको तानातानको परिस्थिति त्यस्तो छ, यस्तो यात्रा बिचबाट अब यो प्रणाली अर्थात् यो सत्ता राजनीति अहिलेको जुन खालको घर्षण छ प्रचण्डको, अब प्रतिक्रियावादीहरूले उपयोग गर्न खोज्यो भने जतिसुकै लात्ताले हानेर हिँड्न सक्छु म भन्ने खालको कुरा पनि छ। यो त बडा क्रान्तिकारी कुरा आयो, यसमा विश्वास गर्नुहुन्न? प्रचण्ड त यसो भन्दै हुनुहुन्छ, भोलि उस्तै पऱ्यो भने वैद्यसँग आयो पनि गइदिन्छु म भन्ने लाइन हो नि त उहाँको त यो। त्यस्तो परिस्थिति प्रचण्ड जो भन्दै हुनुहुन्छ यो कुरालाई चाहिँ तपाईँहरू विश्वास गर्नुहुन्न?
त्यो उनको एउटा आवेश, एउटा अब सङ्कटको बेलामा चाहिँ सहारा लिनको निम्ति विभिन्न खालका तर्कहरू अगाडि सार्ने उनको चलन छ, त्यही हो त्यो। त्यो उनले भन्दैमा चाहिँ अब फेरि हाम्रो पार्टीमा ल आज आउन मन लाग्यो भनेपछि भित्रै हाल्ने कुरा पनि भएन, हाम्रो त त्यस्तो त हुँदैन। अब त्यो कहिलेकाहीँ कहिले ओलीतिर जाने कहिले देउवातिर जाने त हुन्छ, त्यो पनि धेरैपल्ट चल्दैन होला अब। त्यसकारण उनले त्यसो गरेर म लात्तैलाई सबैलाई लात्ताले हानेरै ठिक गरिदिन्छु भनेको भरमा चाहिँ को तर्सिन्छ उनीसँग हो? उनको त सबै क्षमताहरू, उनको चाहिँ मालिकहरू को हुन् भन्ने पनि थाहा छ, उनको जनाधार कस्तो छ भन्ने थाहा छ, जनताको उनको सोचाइ उनीप्रतिको दृष्टिकोण पनि थाहा छ। भनिसकेपछि को चाहिँ उनीबाट चाहिँ तर्सिन्छ? कोही पनि तर्सिँदैन। त्यसकारण सीमित पल्टको निम्ति चाहिँ उनले चाहिँ त्यो भ्रम दिन सक्छन्, सधैँभरि चाहिँ दिन सक्दैन।
अब कहाँसम्म, अब कहिलेसम्म देख्नुहुन्छ यो गठबन्धनको भविष्य?
अब उनीहरू नै भन्न थालेका छन्, उनीहरूकै भनाइअनुसार चाहिँ भन्ने हो भने पनि अब यो धेरै लामो समय, केही महिना चल्छ मात्रै भनेको छ। त्यो सम्भावना चाहिँ केही महिना, वर्षको त कुरा भएन, केही महिना चाहिँ चल्छ होला, त्यसपछि चाहिँ यो चल्ला जस्तो पनि देखिँदैन। किनभने यहाँभित्रको जुन अन्तर्विरोध हो यो चरम अवस्थातिर जाँदैछ। यस्तो अवस्थामा चाहिँ यस्तो खालको सरकारहरू धेरै दिन टिक्दैन।
उहाँहरूका सङ्कटले अर्थात् अहिले संसदीय राजनीतिको जोडघटाउ र उहाँहरूले भोगिराखेको सङ्कटले सत्ता राजनीतिमा कस्तो खालको परिस्थिति ल्याउन सक्छ तपाईँको विचारमा? अब
अब
सङ्कट छन् नि त, अब कता कता कुद्ने भन्ने हैरानी पनि छ, अब कतिन्जेल कुद्ने, कुद्नेहरूप्रति कसले कसलाई कति विश्वास गर्ने भन्ने खालको चरम एउटा चाहिँ विद्रूप चित्र र सङ्कट त सत्ता राजनीतिमा पनि देखियो, संसदीय राजनीतिमा देखियो। अब यो विद्रूप अवस्थाको कुदाकुदले पनि फेरि असफलता बेहोर्नु पर्यो भने कस्तो स्थिति पैदा हुन्छ भन्ने पनि जिज्ञासा छ क्या, आजको चासो छ मान्छेहरूको।
त्यो कुरा सही नै हो। मैले भनेको किन यो चाहिँ चल्दैन भनेदेखि जस्तो ओलीहरू जुन सरकारमा गए उनी त धेरै उदार भएर गए, किनभने महत्त्वपूर्ण विभाग पनि ल्याएको छैनन्, मन्त्रालय पनि ल्याएको छैनन्। उनी त एकदम सबै छोडिदिएर, मुख्य मुख्य मन्त्रालय पनि छोडिदिएर किन उनी गए भन्दाखेरि त्यसको जवाफ उनीहरूले दिए। के जवाफ दिएका छन् भने अहिले त हाम्रो मुख्य एजेन्डा चाहिँ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रलाई फुटाउनु थियो, त्यो फुटाइदियौँ, हाम्रो त्यही पुरा भयो। के भयो उपलब्धि भयो त तपाईँलाई यो सरकार बनाउँदाखेरि भने यही नै ठुलो उपलब्धि हो। यो फुटाउन सक्नु नै हाम्रो सबैभन्दा ठुलो सफलता यहीँनिर अन्तर्निहित छ। अब त्यो सफलता भनेको के हो भने उनीहरूले परिभाषित गरेको चाहिँ अब 4 वर्षपछि हुने कति सालमा चुनाव हुँदैछ, मिसन 84 सफल पार्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। अब त्यो उद्देश्य पुरा गर्नको निम्ति चाहिँ यसले काम गरेको छ। त्यो गठबन्धन भत्काउनु पर्थ्यो, भत्कायौँ। अब हाम्रो उद्देश्य त मिसन 84मा जाने हो, हामीलाई मन्त्री सन्त्रीको मतलब छैन। एउटा मन्त्री दुईवटा मन्त्रीको विभाग राम्रो लिएर हामीलाई मतलब छैन। हामीले गर्न खोजेको चाहिँ मिसन 84 सफल पार्नको निम्ति यो सरकारलाई उपयोग गर्ने भनेको प्रश्नै छ नि। अब त्यसमध्ये सबैभन्दा ठुलो पार्टी चाहिँ गठबन्धनको सबैभन्दा ठुलो पार्टी चाहिँ मिसन 84 सफल पार्नको निम्ति यसलाई उपयोग गर्नलाई हामीले यो सरकार बनाएको भनेर त खुलेआम भनिरहेका छन्। अब कहाँबाट चल्छ? अब मिसन 84को लागि परिस्थिति परिपक्व हुने बित्तिकै उसले लात हान्ने भए, उसले उसलाई लात हानेर हिँड्ने हुने भन्ने हो कि उनीले चाहिँ लात हानिदिने हुन्। त्यो अब हेरौँ अगाडि को हुन्छ लात हान्ने। त्यसकारण चाहिँ यो
लात हान्ने प्रतिस्पर्धा छ अहिले।
अहिले प्रतिस्पर्धा छ।
अब कसको लात ती फलामको हो कसको ढोडको हो भन्ने कुरा अझै देखिन बाँकी भयो।
अझै अब प्रश्न त्यो त उनीहरूले प्रष्टै भनेका हुनाले सबैले अनुमान गर्नको लागि ठाउँ छ, प्रशस्त ठाउँ छ कि अब चाहिँ यो मिसन 84को उद्देश्य पुरा हासिल गर्नको निम्ति यो जुन सरकार बनेको छ त्यो त उनीहरूको मिसनलाई उसले चाहिँ सफल पार्छ, प्रचण्डको मिसन त सफल पार्दैन, त्यहीँनिर परिहाल्छ। त्यस हुनाले यो चाहिँ यो दिगो रहने
कतिपय अब यो संसदीय अभ्यास गरिरहेका कम्युनिस्ट भन्नेहरूको पार्टीहरूको बिचमा एकता हुन्छ, फेरि नेकपा बिउताउने कुरा हो यो पनि भन्दैछन्। त्यस्तो सम्भावना छ भोलि प्रचण्ड माधवहरू सबै एकै ठाउँ उभिएर जाने भन्ने खालको, फेरि नेकपा बनाउने, सबै कम्युनिस्टहरूलाई एकजुट बनाउने, त्यसमा विप्लव पनि ठ्याक्क आउने, बाबुरामको पार्टी पनि फुटाएर आदि यतै ल्याइयो, बिचरा बाबुराम भट्टराई मेरो पार्टी अपहरण भयो प्रचण्डद्वारा भनेर रुवाबासी गरिराख्नु भएको छ। यो यस्तो खालको गरेर पुरै शक्तिशाली नेकपा बनाउने भन्ने खालको अभियानमा पनि उहाँहरू हुनुहुन्छ र अब नेकपा पो बन्नेतिर हो यो भन्ने पनि छन् कतिपय तर्कहरू। त्यसो देख्नुहुन्छ सिपीजी?
त्यस्तो देखिँदैन
अहिले नेकपा बन्दैन,
अहिले, त्यस्तो नेकपा बन्ने
कारण
उनीहरूले त्यो प्रयोग भइसक्यो नि। पार्टी एकता गर्नको निम्ति त आधार तयार छैन, त्यस हुनाले पहिला संयुक्त मोर्चा बनाऊ भनेर समाजवादी मोर्चा बनाएरै हेरे नि। समाजवादी मोर्चा बनाएर बनाउने भन्दै थिए, विप्लव पनि दगुर्दै थिए, स्याहाँ र फ्याँ गर्दाखेरि ठुलै उपलब्धि हुने भयो अब क्रान्तिकारीलाई पनि भन्दै हिँड्दै थिए।
सत्ताकै सपना देखे नि उनले पनि, यही व्यवस्थामा सत्ताको सपना देखे, एकचोटि मैले चलाउनु पर्छ कि क्या हो भन्दै थिए।
उसले पनि सपना
अब एमालेसँग सहकार्य गरेपछि समाजवादी मोर्चाको औचित्य समाप्त भयो भन्ने बहस सुरु भएको छ अहिले।
मलाई हो ठ्याक्क सुरु भयो, त्यो ठिक ठिक बहस पनि हो त्यो। त्यसकारण चाहिँ अब चाहिँ जब एउटा मोर्चाको लागि आधार तयार छैन, 6 महिनाको समय चाहिँ व्यर्थ गयो भनेर चाहिँ आइरहेको छ, मिडियाले पनि त्यही दिइरहेको छ, व्यर्थ भयो 6 महिनाको। 6-6 महिना चाहिँ व्यर्थ जानुमा भनेको त त्यो त ठुलो घाटा हो नि राजनीतिक पार्टीको लागि त। त्यसकारण चाहिँ त्यो अवस्था भएको हुनाले अब योबाट चाहिँ नि समस्या हल हुँदैन र एउटा पार्टी पनि बन्दैन। मोर्चा त बनेन भने यो एउटा पार्टी के बन्ने? अब त बिस्तारै अघोषित रूपमा यो त एक प्रकारले डिजल्भ जस्तै भइसक्यो, 3-4 महिना भइसक्यो, केही गतिविधि नै छैन, चर्चै छैन। भनेपछि अब यो खालको अघि बढाइले चाहिँ कहिले चाहिँ कम्युनिस्ट पार्टी एउटै बन्ने, त्यो बन्ने सम्भावना देखिँदैन।
सिपीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
जुन खालको चित्र छ, परिवर्तन आन्दोलनका लागि अनुकूल परिस्थिति बन्दैछ भन्ने तपाईँहरूको निष्कर्ष पनि छ। अर्कातिर आत्मगत स्थिति कमजोर हुनाले यसको अग्रगामी नेतृत्व हुन सकिराखेको छैन भन्ने खालको कुरा पनि तपाईँले राख्नुभयो। प्लस सत्ता राजनीतिको सङ्कटले पनि अब एउटा विद्रूप चित्र देखा परिराखेको छ। यसको कसैको पनि भविष्य छैन, कुदाकुदभित्र सिद्धिने बाहेक अर्को कुरा देखिँदैन भन्ने तपाईँको कुरा पनि छ। यी समग्र कुराहरू जो तपाईँले राख्नुभयो, यो सुनिराखेका दर्शक श्रोताहरूले चाहिँ अब कसरी धारणा बनाउने त, के भनेर बुझ्ने, नेपालको राजनीति बारे कसरी बुझ्ने, आम दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यसको सारांशमा नि?
सारांशमा म के भन्न चाहन्छु भने क्रान्तिकारी शक्ति भरपर्दो चाहिँ एउटा योजना लिएर भरपर्दो शक्तिको रूपमा उदय त भइसकेको छैन, त्यो कुरो त हामी पनि मान्छौँ। तर जनताको भूमिका चाहिँ के हुनु भएन भने पाखामा बसेर तमासा हेर्ने त हुनु भएन, हेर्दै जाउँ न कुन चाहिँ बलियो हुँदो रहेछ भनेर चाहिँ जब चाहिँ जनता नै पाखामा बसेर चाहिँ हेर्न थालेपछि अनि कसरी परिवर्तन हुन्छ? जनता त क्रान्तिमा होमिनु पर्ने अनि न क्रान्ति हुन्छ। अब जनता नै पाखामा बसेर हेरौँ जित्छन् कि जित्दैनन् भनेर भन्न थाल्ने हो भने त अब कसरी जनता बिना त कुनै पनि क्रान्तिको विजय त हुँदैन, कुनै पनि क्रान्तिले जित्दैन। यो कुरा ठिक हो। हामीले भनेको पनि के हो भने जनता नै संलग्न हुनुपर्छ। हामी पनि हुन्छौँ, हामी नेतृत्व गर्छौँ, हामी तयारै छौँ, तर जनता संलग्न हुनु पर्यो। त्यो जनताले पनि तमासा हेरेर चाहिँ लामो समय बस्नु भएन भन्ने हाम्रो सोचाइ हो। अब जनताले त्यो चाहिँ
तपाईँहरूमाथि विश्वासको सङ्कट पर्यो नि त। तपाईँहरू जे पनि गर्नुहुन्छ टुङ्गामा पुर्याउनुहुन्न। यत्रो जनयुद्ध त प्रचण्डलाई छाडा छोडेर तपाईँहरूले अर्को बाटो लाग्नुभयो भने भोलि के होला भन्ने खालको चिन्ता जनताले गर्न नपाउने हो र?
होइन पाउने हो, तर के भने त्यो त इतिहास त सधैँभरि
हेर्नुहोस् त प्रचण्डलाई कसरी छाडा छोड्नुभयो तपाईँहरूले। क्रान्ति कहाँ पुग्यो? क्रान्ति के का लागि भन्दा सुन तस्करीका लागि। शहीदहरूको रगतमाथि जसरी राजनीति भयो, त्यो राजनीतिको अहिले धन्दा के त भन्दा तस्करी भन्ने कुरा पुष्टि भयो नि, बलात्कारी भन्ने पुष्टि भयो। जनयुद्धका कमान्डरहरू बलात्कारको अभियोगमा जेलमा छन्। पार्टीका त्यसबेलाका नेता भनिएका पुष्पकमल दाहालको गति यो छ, कृष्णबहादुर महरा जेलमा पुगे, अरू जाने लाइन त पक्का छ। भनेपछि के हो त जनयुद्ध? सिपिजीहरूले कस्ता मान्छेहरूलाई नेता बनाएर उभ्याउनु भयो र आज यो हविगत भयो। मोहन वैद्यले कस्तो मान्छेलाई नेता स्वीकारेर त्यो बुढो शरीर हिँडाउँदै हुनुहुन्छ र यहाँ ल्याइ पुर्याउनु भयो भन्ने कुरा पनि त मान्छेले हेर्छ होला नि त।
त्यो त हेर्छन् र हेर्नु पनि पर्छ। तर कुरा के हो भने यही प्रसङ्गमा पनि हामीले त्यहाँभित्र गरेको सङ्घर्षलाई पनि सँगसँगै जोडेर हेर्नुपर्छ भन्ने लाग्यो। किनभने यही अवस्था भएको हुनाले हामीले 6 वर्ष त सँगै सङ्घर्ष गऱ्यौँ। मान्छेको विषयमा पछिको उसले कसरी योजना बनाएर यो भित्र आएको छ भनेर त कसैले पनि थाहा पाउन सक्दैन। अब हामीले पहिल्यै थाहा पाउनु पर्थ्यो भन्ने कुराको माग गर्नुसम्म त ठिकै हो, तर म एउटा उदाहरण दिउँ, सधैँ त्यस्तो हुनुपर्छ भनेको त होइन। लेनिनकै पार्टीमा, लेनिनकै पोलिट ब्युरोमा दुईजना जारका सिआइडी नै पुग्यो अरे। त्यो कति बेला थाहा भयो भने बोल्सेविक पार्टीले चाहिँ विद्रोहको चाहिँ निर्णय लियो। त्यो विद्रोह चाहिँ ठिक समयमा गर्नु पर्थ्यो, नत्र भनेदेखि हारिने खतरा थियो। तर चाहिँ के भने त्यो निर्णय गर्ने बित्तिकै त्यो कुरो त बाहिर पो सार्वजनिक भयो, त्यो पहिले सार्वजनिक भयो। र चाहिँ लेनिनहरूले के गर्नुभयो भने अब सार्वजनिक भएपछि त त्यो बेलामा विद्रोह गर्ने हो भने त सिधै विद्रोह त पराजित हुने भयो, त्यसकारण समय चेन्ज गर्नुपर्छ भनेर लेनिनले समय चेन्ज गर्नुभयो। त्यो भनेको समयभन्दा अगाडि नै विद्रोह भएको हुनाले त्यहाँ त्यो चाहिँ के अरे अक्टोबर क्रान्ति सफल भएको हो। त्यो कसले गरेको रहेछ भनेर पछि अनुसन्धान हुँदै जाँदाखेरि दुईजना चाहिँ पोलिट ब्युरो मेम्बरहरूले गरिदिएका रहेछ। अब लेनिनले नै आफ्नै पार्टीको पोलिट ब्युरोमा पुग्दाखेरि त लेनिनले थाहा पाउनु भएन, कस्तो लेनिन काम नलाग्ने लेनिन भनेर त भएन नि। त्यस्तो हुन्छ क्रान्तिमा त भइहाल्छ, किनभने मान्छेहरू चाहिन्छन्, क्षमता भएका मान्छेहरू पनि चाहियो। भनेपछि चाहिँ अब उनीहरूले के सोचेर गर्छन् अथवा बिचैमा उनीहरूले बाटो बदलिदिन पनि सक्छन्। पहिल्यै म चाहिँ त्यसलाई चाहिँ धोका दिन्छु भनेर प्रवेश गर्नुभन्दा पनि गर्दै जाँदाखेरि अब चाहिँ नसकिने हो, म यो बाटो पक्रिन्छु भनेर बाटो बदल्न पनि सक्छन्।
सक्छन्, तर नेतृत्व आफैमा लेनिन त त्यस्ता थिएनन् नि त।
त्यो त भन्न सकिँदैन।
प्रचण्डको हविगत लेनिनको थिएन नि त, यति गतिछाडा थिएनन् लेनिन भन्ने कुरा त सबैले महसुस गर्छ नि त। तर नेतृत्व नै यो खालको स्वीकारेर हिँड्नुभयो नि त तपाईँहरू, यो गम्भीर कुरा होइन?
होइन, नेतृत्व
लेनिनका पार्टीमा सुराकीहरू पुगे, जारका सुराकीहरू पुगे, त्यो अर्कै कुरा हो। माओवादीभित्र पनि थुप्रै सुराकीहरू रहेछन्, जतिले कतिले आफ्नै साथी सिद्ध्याए, तल गाउँदेखि माथिसम्म त्यस्तो भयो। त्यस्तो हुनसक्छ, सुराकी छिर्छन्, तर नेतृत्व नै यस्तो खालको शङ्कास्पद मान्छेलाई स्वीकारेर हिँड्नुभयो नि त तपाईँहरू।
होइन, त्यो त्यही त थाहा हुँदो रहेनछ।
यो क्षमा पाउने कुरा होइन नि शिवजी।
त्यो थाहा नभएपछि त के गर्ने त? किनभनेदेखि थाहा जुन बेला थाहा भयो त्यहाँबाट विरोध गर्ने हो, जसले पनि त्यही हो नि त। थाहा नै नभइकन त हामीले चाहिँ पक्का यो यस्तो होला भनेर भन्ने कुरा भएन कसैलाई पनि। फेरि घटनाक्रमहरूले के भयो भने यो लाइन लिनको निम्ति चाहिँ चुनाव बैठकले यता लाइन सोझ्यायो, त्यतिखेर त हामी जेलमा छौँ। अब फेरि जेलमा त्यही त अब जेलमा भएको मान्छेले तिमीहरूले जेलमै भए पनि थाहा पाउनु पर्थ्यो, किन गरेनौ भन्ने कुरा त आएन, किनभने परिस्थिति त्यस्तै परिस्थिति भएर नै हो।
तपाईँहरूलाई थुनेर यसो गरियो पनि भन्छन्,
त्यसपछि जब हामी बाहिर आयौँ, त्यहाँबाट जब लाइन छोडे, यिनीहरूले बाटो बिराए, गल्ती गरे, त्यो भएपछि हामीले गल्ती भयो भन्यौँ, सच्याउने कोसिस गऱ्यौँ। 6 वर्ष बसेर त्यहीँभित्र बसेर लड्यौँ, तैपनि भएन। त्यसपछि चाहिँ पुनर्गठन गऱ्यौँ पार्टीलाई। त्यसकारण हामीले केही पनि भुल गरेकै छैन भन्ने कुरा त होइन, तर चाहिँ यो कुरो त्यति सजिलो चाहिँ होइन रहेछ, कठिन कुरा रहेछ। जति बेला हामीले थाहा पायौँ त्यतिखेर चाहिँ हामीले फेरि अवसरवादीको भूमिका हामीले खेलेनौँ त्यो कुरा।
अब के गर्दा निकास हुन्छ त भन्ने।
अब त्यही हो विकल्प, यसको क्रान्ति नै छ, क्रान्ति नै यसको विकल्प हो, आन्दोलनै विकल्प हो। त्यसैको निम्ति हामी तयारीमा लाग्नुपर्छ, छिटोभन्दा छिटो तयारी गर्ने कोसिस गर्नुपर्छ।
हवस् शिवजी, समय दिनुभयो, आफ्ना प्रश्न कुराहरू पनि राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँलाई पनि धन्यवाद।